दालफ्राई तिनवटा।
हुन्छ, आइसी रेट हो।
अँ ल। ओ my God, Nepal यो हामी आज त हामी इन्टरनेसनलमा पो छौँ त, त्यो भएर पो आइसी रेट अरे। अनि भाइ अरू चाहिँ सबै हामी नेपाली चलाउने, यहाँ चाहिँ अनि कहाँबाट आइसी चल्छ त?
जे हुन्छ इन्डियाको।
कति अरे आइसी?
मिठो आयो क्या।
आइसी कति अरे?
ए यो आइसी रेट अरे क्या, यिनीहरू इन्डियाको रेलमा चढेर त्यही भएर आइसी तिर्नुपर्ने अरे।
कति?
यहाँ इन्डिया आइसक्यो अब।
होइन, रेल इन्डियाको होइन।
अनि हामी जोगमुनि इन्डिया होइन त,
ओलीले छोडी ल्याएको छ रेल।
ए
हामी जोगमुनिमा इन्डिया यस्तो क्या।
होइन, अनि आइसी चाहिँ कसरी चलाएको त यहाँबाट?
अब होला। गुड मर्निङ साथीहरू सबैजनालाई। म एकैचोटि हेर्नुहोस् कहाँ आएको छु भन्दाखेरि उर्लाबारी होइन। अनि बिहानै आज चाहिँ भक्का खान मन लाग्यो, ठ्याक्कै घरमा झोला बिसाएर कुदिहालेको, भक्का हन्टिङ गर्न हिँडेको, तर पाउँदैन रहेछ हौ। मङ्गलबारमा चाहिँ कति धेरै ओतिर परतिर थियो, यहाँ त छैन। यहाँ आएसम्म आइपुग्दा पनि खान पाइँदैन क्या हो। फेरि 8 बजीभन्दा अगाडि त उठाइसक्छन् क्या, 8 बजी आँटो। बेसी खान पाइन्छ पाइँदैन आज, भएन भने भोलि विराटनगरमा खानु पर्ला। त्यस्तो छ कुराकानी। चिसो चिसो छ आज चाहिँ, बिहानै हिँडेर पनि होला जाडो छ। हाम्रो मधेसको खाजा ताजा ताजा। खानालाई चाहिँ म लगभग 2 किलोमिटर झन्डै आयो होला हिँड्दै हिँड्दै, गाडीको त कुरै नगरौँ होइन। अब पथरीमा मङ्गलबारै छोडेर यहाँ आएँ। अनि यो चाहिँ एकदम फेमस हो क्या यतिखेर मधेसमा, चट्ट बिहानै चिसो चिसो। कति बजी उठ्नुहुन्छ? 5 बजीदेखि ननस्टप पाखा पाखै छ। अनि कति 8 बजीसम्म बस्नुहुन्छ? 9 बजे। अनि यो यस्तो यो चटनी, टमाटरको चटनी टक्क, अनि धनियाँको चटनी हुन्छ।
मलाई त नल्याउनु है दिदी मोबाइलमा, मलाई त मोबाइलमा नल्याउनु।
तपाईँलाई हाल्दिनँ नि म, मलाई हो यो। ल यो चटनी चाहिँ नहाल्दा भए हुन्थ्यो नि। ल साथीहरू, तातो तातो भका खाने भइयो।
चटनी नहालेर के चियासँग खाने?
चियासँग खान मन थियो, ठिकै छ। अब
अँ त एउटा छ त।
मलाई चाहिँ फेरि चिया र भक्का औधी मनपर्छ, यो अचारसँग भन्दा पनि मिठो हुन्छ नि। अनि म चाहिँ सानैदेखि यो कसरी गोटा, अब के गर्ने, एउटा हात छ। सानोमा पनि 10 रुपियाँ गोटै, तर अलिकति यो क्वान्टिटी घटेछ, अहिले पनि 10 रुपियाँ गोटै। यसको भाउ बढेको छैन है। अरू कहाँ कहाँ पुगिसक्यो, चुली पुग्यो। ल इन्जोय गर्नु होला। साथीहरू अब हामी हिँड्यौँ माइतमा आएर यसरी पानी बोकेर को हिँड्छ भन्दा हामी हिँड्छौँ यसरी।
हामी हिँड्छौँ।
लु गयौँ हामी अब होइन।
खै चस्मा?
पानी बोक।
आन्टी बाई
खै चस्मा त बोके कि बोकिन?
मसँग छ, हिँड्नु। चस्मा तपाईँलाई आज खानीमा लगाएर रोजी छाडी किनाइदिउँला।
मलाई पनि किन्दै एउटा छोरी बाबु कोही बेलामा त गर नि त।
ल आज
आज
औ त्यति साह्रो चाहिँ म कमाउने छुइनँ हौ।
स्वेटर त लामो पनि घुँडैसम्मको लाग्यो, त्यति जाडो भएको छ र।
अनि यो स्वेटर चाहिँ के छ हौ?
कहिले लगाएको होला?
पातलो छ।
पातलो।
अगाडि बस न। किनौँ किन खाएको हो?
होइन पछाडि नि बस्ने।
अगाडि बस्छु।
अँ नै, म त आमाहरूकै बिचमा बस्छु, के के कुरा गर्नुहुन्छ, बल्ल बल्ल कुरा काट्न पाएको हुन्छ कि।
अँ लु न।
लु जाइहाल्नु, यति ढिलो भएको छ नि विराटनगर। ढिलो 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 भयो।
लु हजुर, त्यो पछाडि राख्नु न।
पछाडि हेर्नु न।
अगाडि राख्दै नि त झोला। बिचरा सिट खाली भयो।
तपाईँको पनि राखिदिनु अगाडि नि।
म चाहिँ किन यहाँ राख्नु नि?
त्यही त, खुल्ला भएर हिँडौँ न। ल साथीहरू हेर्नुहोस् न, अब जान रहर लाग्छ, भुँडे भएर झन्डै मरेँ। एकैछिनको एकैछिन ठाउँ चेन्ज गर्नु पर्यो होइन। दुईटी आमा दुईटी बुढीहरू, आमा म कम्ती राम्री भएर हेर त।
यहाँ लड्छ भनेर समातिरहेको छ त।
अँ दुईजना समातिर आयो। चस्मा फेरि
कपाल छ।
आज दुईटी आमालाई चस्मा गरिदिनु पर्ने छ।
अनि मेरोमा आउँदैन त हौ तिम्रो यो।
के युट्युब सब्सक्राइब गर्नु न, युट्युबमा हाल्छु क्या म।
यो ए अन्त आउँदैन, किन आउँदैन भनेको त?
अनि चस्मा लगिदिनु पर्ने छ। अनि आज हामी के के गर्छौँ, हामी दुईटी आमासँग हिँडेको छु। मेरो आज मोज हुन्छ। अर्को विराटनगर गएपछि अर्कै आमा थप्छु, तिनटी आमा एउटी छोरी। आमा म आज बबाल हुन्छ साथीहरू।
पनि हुन्छ नि त विराटनगरमा त फेरि।
बालाई फल्ने दिने हो, बालाई बेलुका मात्रै हो, अब दिनभरि आमासँग हिँड्ने हो।
यहाँ अब खेतीमा परिया बासमती देखाइदेऊ न, परिया बासमती। परिया बासमती भनेको के हो?
अनि नुनिया धान होइन,
नुनिया, कालो नुनिया।
कालो नुनिया यति मजाले पाकेर छ साथीहरू लटरममा होइन। सबैलाई पुष्पलाल चोकलाई स्वागत गर्दछौँ हामी। यो राति यस्तो राम्रो देखिन्छ होला नि राति।
बत्ती बल्छ नि त।
जस
सहर बजार।
कमल आन्टी कता आयौँ हामी?
हामी पनि यहाँ जोगबनी रेलवे स्टेसन।
जोगबनी रेलवे स्टेसनमा आएर हाम्रो गाडी पार्क गऱ्यौँ। अनि हामी चाहिँ अब यहाँनिर चट्ट अब सपिङ गर्ने ओर्ने होइन।
अब यसो हामी
ट्याक्क 1:30 बजे आइपुगेछ जोगबनी।
1:30 बजे,
1:30 बजे। मम्मी
2:30 बजे कि कति?
हाई, त्यहाँ सोधेर दिनु न त त्यो ब्रिजहरू चाहिँ
3 बजे।
अहिले छोडिदिउँ न, एकछिनमा आउँछ, पर्दैन हुन्छ, तिनीहरूले खोजेर भयो भने ल्याएर दिन्छ ग्राहक आएपछि।
भनेर नि कहाँबाट ल्याउनु पर्यो नि। अँ, लिन्छ नि।
त्यति चाहिँ खुबी छ। वा पानी सिङ्गडा साथीहरू, पानी सिङ्गडा पनि सिजन आएछ होइन। मलाई चाहिँ एकदम मनपर्छ यो। यसलाई भन्छ पानी सिङ्गडा है। हामी चाहिँ तेल सिङ्गडा खान्थ्यौँ भने यो चाहिँ पानी सिङ्गडा हो होइन। यो चाहिँ नहीं नहीं, अब शॉपिंग करके आएंगे बाद में, यहीं पर है हमारा गाड़ी, बाद में ले जाएंगे।
बाद में ले लेंगे।
हाँ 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 हाँ। अनि त्यस्तै हो, अलिअलि अङ्ग्रेजी अलिअलि ठाउँ अनुसारको भेष भन्ने जस्तै अलिअलि पर्छ, मार्छन् फेरि हिन्दी मधेसी भाषा भनौँ भने मार्छन्।
हिन्दू हिन्दू हिन्दी।
हामी पनि मधेसमै बस्ने मान्छे हो, फेरि हामीलाई चाहिँ
गभा लानुपर्छ, गभा।
खै
ऊ हेर्नु कस्तो कस्तो गभा छ।
यहाँ न अम्मा,
किलो
अम्मा मम्मी मेवा छोडिदिनु
100।
अम्बा कसरी? अम्बा चाहिँ राम्रो छ।
लु जाऊ।
म त 2 किलो लान्छु अम्बा।
यस्तो भिडाभिड छ कि साथीहरू, ठ्याक्कै भिड हुने बेलामा आइएछ होइन। अनि हामी चाहिँ भनेको अब कहाँ जान्छौँ भने यहाँ नै अगाडि हामी ठ्याक्कै अब जोगमुनीको सहर घुमेर, ए सानो नानीलाई हुने रहेछ। अब पर्दा आइटम तन्ना आइटमहरू हेर्नुपर्ने छ थोरै थोरै। अनि मेरो छोरीलाई सुरुवालहरू रहेछ, यो यस्तो फुटपाथमा किनेको सुरुवालहरू राम्रो हुन्छ। म चाहिँ फेरि अलिक ब्रान्डेडवाला परिने के होइन आन्टी, ब्रान्डेडवाला अलिक परिनौँ होइन हामी। साथीहरू अब जोगमुनी आएको छु होइन। जोगमुनी आएर चाहिँ अब एउटा काम के गरौँ भन्दाखेरि पर्दा लिनु परेछ मेरो सिटिङ रुमको लागि। अनि त्यो सिटिङ रुम पनि हल्का मेकओभर गर्दैछु नि त। अनि म चाहिँ न्यू लुक होइन, न्यू लुक कलेक्सनमा आएको छु। त्यहाँ चाहिँ एकदम नम्बर 1 पर्दा, तन्ना अनि यो कोइलहरू होइन, कोइल भन्नाले फेरि कोइला होइन, त्यो फाइबर कोइलहरू होइन, अनि फाइबर कुसनहरू, कुसनको खोलहरू दामी दामी रहेछ।
यसलाई के भन्छ?
अब दाम काम चाहिँ मिलिहाल्छ, आपसी समझदारीमा मिलाउने हो होइन। तपाईँलाई पनि मन पर्यो नि?
मलाई यो राम्रो लाग्यो।
हामी
तन्ना पर्दा कुर्ता सुरुवाल अनि सेकेन्ड ह्यान्ड मोबाइलको सोरुम सबै।
ए सेकेन्ड ह्यान्ड मोबाइल सोरुम पनि छ, बा सबै थोक रहेछ, भिआइपी
सेकेन्ड ह्यान्ड मोबाइलको सोरुम, ओरिजिनल ग्याजेट्स, एक्सेसरिज। हामी कसैलाई छोड्दैनौँ।
सबै ग्राहक आएपछि पक्रेर राख्नु हुँदो रहेछ। एनी how second hand showroom पनि रहेछ मोबाइलको। अनि कुर्ता सुरुवाल ट्याक ट्याक तन्ना सन्ना सबै थोक क्या। तन्ना ए उयो निकाल्नु त, यो मैले ठ्याक्कै लु हो
सोफा कभरको सेट फिटेडवाला अनि स्ट्यान्डर्ड आराम चेयरको लागि पनि हरू पनि सबै भेराइटी छ।
सोफाको होइन त्यो, सोफा कभर पनि भेटेँ।
सोफा कभर।
ल साथीहरू ठ्याक्कै ठाउँमै आइपुगे जस्तो लाग्यो अहिले चाहिँ आएर, तर पैसा पो छ कि छैन भन्ने कुरा हुन्छ।
पैसा त कुरियर गरिदिनुपर्छ।
पैसा त भाइले ई सेवा पनि भइहाल्छ नि।
ब्लगर हो?
हजुर
Nice to meet you. Even I am a blogger, anime creator, anime channel छ मेरो।
हो, युट्युब क्रिएटर हुँदो रहेछ। म चाहिँ यस्तै हिँडेको डुलेको खाएको भ्लगर हो होइन।
Bloggers, nice to meet you.
Thank you,
You are like Saurabh Joshi, you will be famous one day.
Okay धन्यवाद। सौरभ जोशी जस्तै हुन्छु अरे क्या।
Yes sir,
अब हल्का फुर्काएन भने त फेरि डिस्काउन्ट पाइँदैन, भाइ त्यहाँ हेर्दै हुन्छ।
obviously मायामा डिस्काउन्ट भइहाल्छ।
हल्का यसो यसो गरेर होइन।
अहिले हजुरलाई दसैँको अफर जुन हाम्रो अप्लाई थियो त्यो अफर हजुरलाई म एप्लाई गरेर दिइहाल्छु।
ओके धेरै धेरै धन्यवाद होइन। त्यो झन् अब दसैँ तिहार छठको अफर अझै स्टिल रहेछ, हामीले अझै पाउने रहेछौँ साथीहरू।
वाइफाईको के इन्डिया के भन्यो?
त्यो हाम्रो स्पेसल कस्टमरलाई चाहिँ लगभग सधैँ रहन्छ।
आउनु होला। सुन्नुभयो नि ब्याकग्राउन्डमा, स्पेसल कस्टमरलाई सधैँभरि रहन्छ अरे।
And I'm a man of my word है, भनेको छु भने आएको छ भने।
ओके, के लाग्छ भने जसले देखाउनु सक्यो त्यसले बिकाउनु सक्यो है, हो कि भाइ?
हजुर,
जसले देखाउनु सक्यो त्यसले बिकाउनु सक्यो।
जोगबनीमा सामान पुरै जोगबनीभरि पाउँछ। मेरोमा पाउने भनेको रेट, क्वालिटी, भेराइटी र व्यवहार सबभन्दा राम्रो हुनुपर्छ।
व्यवहार राम्रो हुनु पर्यो।
हो त,
The main matter is व्यवहार एन्ड रेट।
व्यवहार रेट।
भेराइटी त हजुर म दिइहाल्छु, यो त ग्यारेन्टी हो।
राम्रो खालको तन्ना देखाउनु न त, तन्ना
किनकि म यसरी सामान छान्छु कि मलाई मन परिरहेछ भने मेरो कस्टमरलाई कसरी मनपर्छ, मलाई मन पर्यो भने मात्र म मेरो कस्टमरलाई सेलेक्टेड आइटमहरू दिन्छु।
कति कुरिराख्नु होइन, मनपर्छ। आन्टी उ त्यो यो तन्ना हेर्नु, यो वाइट, त्यो वाइट हो त्यो।
जबसम्म मलाई मन परिरहेछ भने मेरो कस्टमरलाई कसरी मनपर्छ।
ल साथीहरू, फेरि म अरू कहीँ जाँदिनँ, जोगबनी आउनु बित्तिकै चाहिँ सुन्दरी होइन, सुन्दरी कलेक्सनमा आइहाल्छु, सुन्दरी ड्रेसेसमा।
कतिवटा सान ल्याउला जुनहरू चाहिँ लानु मन लाग्यो
भाइ, यो दुई जोडी भयो कि रानी कलर लगाइदियो।
अनि मैले अस्ति जे होस् यहाँबाट लिएर गएको, यो लिएर गएको यस्तो सफ्ट है यो कुर्ता
अहिले
यो रानी कलर यो
सुरुवालहरू, मेसिनमा हाल्दा पनि कलर गएन।
कति राम्रो है।
अब आफ्नै मान्छे, मैले भाइहरू भनिसकेँ होइन, भाइहरू भनिसकेँ। अस्ति मैले यही सेट लगेर गएको अस्ति, मिलाएर दिनुहुन्छ, टेन्सन नगर्नु, अहिले गर्नुहुन्छ।
अलिक कडा, अलिक कडा कडा
अनि ट्याक्क लु
यो कलर लानु, यो
भाइ, लु हाई भन्नु आज पनि मेरो भ्लगमा।
अर्कोबाट यो भइहाल्यो कटनको, अनि अर्को यो के कपडा हो?
एउटा सिक्नु
त्यही त अनि
एउटा अनुहारै उज्यालो भयो गोरी मान्छे
मेरो अनि मेरो के, मेरो चोइसै खतरा छ क्या साथीहरू।
ल्याउ न, तिमीले भने हो,
के अरे के
तिमीले भने ल्याउ अरे। ल भाइ, तर दाम चाहिँ अब हेरौँ।
भाइ, अनि दामी
दामी लागेको
रामा कस्तो देखियो?
दामी, यहाँ ठुलो ऐनामा हेर्नको फाइदै मजा छ क्या।
ल यो यसो सुरक्षा
किन म यहाँ घुमिफिरी आउँछु थाहा छ? यहाँ हेर्नुहोस् है, यसरी कुर्सी पनि दिनुहुन्छ अलिक बुढापाकालाई होइन, चिया मिठो मिठो ल्याएर दिनुहुन्छ होइन।
चिया त उहिले अहिले त दिँदैन नि जग्गाले, उहिले त कति दिन्छ खानेकुरा,
यति यति ट्याक ट्याक चिया पनि आइहाल्छ।
चिया पुरी जेरी पुरी फौते।
ल धन्यवाद नि।
तर अलि लुगा हो त
पहिले पहिले नि
पहिला थियो होटलहरू, अहिले बन्द भयो।
अहिले त्यो भएर पनि हो, उहाँहरूलाई गाह्रो छ।
रोड साइडमा जति पसलहरू थियो सबै त्यो
हटाइदियो नि
हुन्छ
तपाईँलाई चित्त बुझ्यो?
नगरपालिकाबाट हटाइदिएछ।
चित्त बुझ्यो?
एकदम।
यही सुन्दरी ऊ ड्रेसेसमा आउनु एकदम चित्त बुझ्छ।
तर अझै मैले भनेको एकजोडी कुर्ता सुरुवाल लान पाइनँ
त्यो पहेँलो लानु न हौ, त्यो पहेँलो।
टक्का टक्का।
दामी थियो पहिलो।
दराजका लुगा सम्झेर रिङ्गटा लागेर यी राम्रा लुगा देखेर पागल हुन आँटिसकेँ म, के गरौँ?
यहाँ त्यही भएर छोरी मान्छेलाई
त्यो पुराना लुगा ल्याइदिन्छु सबै सेम्पोमा धोएर यहाँ बेचिदिनु, म यी लान्छु। ल
होइन राम्रो राम्रो कलेक्सन आएको छ क्या यो, त्यही भएर नि हामी यहाँ आएर कुरा गरेको।
डिजाइन
यता पनि यता पनि यति सक्छ के खुवाउने भाइ?
गरिदिनु होला।
गरेको छु त, लाइक गरिदिन्छु।
यो चाहिँ अब एक दुई दिन बादमा आउँछ ल, मेरो दुई तिनवटा पेन्डिङ रहिरहेछ। ल ल बाई।
ल गएँ, ल बाई। है पकाएको छु नछुलो है।
कमला,
अब कहाँ जाऊँ?
कमला आन्टी,
कति 35 नै दिए?
36।
36। खुसी लागेछ हेर न,
खै यता यता एक पिक्चर खिचिहालौँ न एउटा।
म त
ल
ए 6 हाल्यौ?
31 हालेँ।
31 होइन 36।
36 हौ। 6 भनेको।
ल मेरो छोरीलाई यहाँ एक दुईवटा कुर्ता हेरिदिउँ न,
ज्वाइँलाई किनिदिने भने होइन र
अनि किन
अघि मलाई एक दुईवटा कुर्ता हेरौँ न।
एउटा रङ्गिला तन्ना किन्दा पनि हुन्थ्यो भन्दैछु।
साथीहरू तपाईँहरूले विचार गरेको हुन्छ यो जोगमुनीमा
पैसा
होइन पैसा धेरै सकिन्छ, अनि एकजना दुईजना छोरा मान्छे अरू सब छोरी मान्छे क्या किनमेल गर्न आउने ओर्ने होइन। अनि यस्तो मार्केटभित्र पस्यो भने,
सबै राम्रो देखिन्छ भन् न, के जाँदैछ सबै राम्रो देखिन्छ भन्।
मार्केटभित्र छिरो भने अझै के पानी हिल लाग्छ हौ मलाई त, यताउता पानी चुह्यो भने नि। मार्केटभित्र छिरो भने ताना तान ताना तान है, कति न सस्तो त्यो जस्तो गरेर गर्छन्।
आएर
अनि यसरी भिडियो बनाएर हिँड्यो भने त झन् मलाई त गनाएर अब जाडो लाग्नु थालेछ, स्वेटरहरू पुरा भेटिनु थाल्यो। अनि बार्गेनिङ गरेको हालौँ न यस्तो
देखो दे 5000 त तपाईँको इँटा, हामी इटालीबाट कति छोडेर आएको, तपाईँ छोडेर कति आएको?
3 पिस उनीको सेट आएको रहेछ कि यहाँ मम्मीहरू बार्गेनिङ गर्दैछ।
ए इटालीको दाम दिन्छु म,
एक पिसमा
यहाँ हेर्नु,
त्यसो नभन्नु न, 700-800 त।
छोरीलाई पनि देखाउनु हुँदैन कुरो, यसले फेरि सस्तो किन्ने मम्मीले भन्छ कि यता हेर्नु, यहाँ त दिन्न नि फेरि।
ए ठिक छ ठिक छ, भ्लगमा आउँछ नि।
मैले पोहोर 6 सेट सुन्नु, 6 सेट लगेको छु पोहोर मैले, सुन्नुभयो?
ल साथीहरू, उनीको कपडा दामी दामी आएको छ, 2500 2500, थ्री पिस सुटवाला है, दामी दामी।
2500।
त्यसमा मिल्छ आपसदारीमा, समझदारी होता है। अब मान्छे फेरि म यस्तो कि भुलभुलैया जस्तो भएर झुक्किएर जाप्पा यति गएर होइन, एउटा मार्केट छिर्छु मान्छे हरायो, अर्को मार्केट छिरो भेटिँदैन, अर्को मार्केट छिरो भेटिँदैन। धन्न धन्न जोगबनीमा चाहिँ एनटिसीको टावर र एनसेलको टावरले भेटिन्छ, नभए त मान्छे खोज्या खोज्दै खोज्या खोज्या हैरान हुने रहेछ। आज धेरै खुसी लाग्यो होइन पर्दा।
Nice to meet you, see you again, welcome again.
यहाँ हेर्नुहोस् है, Welcome again, भित्रैदेखि स्वागत।
भित्रैदेखि स्वागत हुन्छ हजुरलाई।
एकदम भोक लागिसक्यो, यो कस्तो दामी डिजाइनको रहेछ।
भोक लाग्यो भने पख्नु नि त, समोसा मगाइदिन्छु।
तर साथीहरू होइन होइन, हामी सुक्खा रोटी खान्छौँ,
2 मिनट बस्नु, समोसा चिया मगाइदिन्छु। सुक्खा रोटी।
सबै रोगी बिरामी।
जान्छौँ ल।
बाई the way मसँग एक्स्ट्रा रोटी छ आज,
अँ
नै नै भाइ प्लिज खानु तपाईँ, धन्यवाद।
घरको घरको।
हो धन्यवाद।
हामीले अलिक सपिङ छ क्या अझै।
भाइ पनि छ नि त, ड्राइभिङ भाइ पनि छ कि।
तपाईँ हो त्यहाँ रेलवे स्टेसनतिर जानु कि
त्यहीँ छ गाडी,
हाम्रो गाडी त्यहीँ छ,
अपना होटल भन्ने छ, अपना होटल छ, त्यहीँनिर खानु होला।
गाडी त्यहीँ छ भाइ।
आफ्ना होटल
आफ्नो होटल। ल
उसलाई भन्नु होला रोटी 3 जना खान्छौँ, बनाइदिन्छ। म मेरो बुवाको लागि पनि त्यहीँबाट ल्याउँछु।
त्यो चिनी चिया त्यो किन्दा हुँदैन, चिनीहरू केही किन्दा हुँदैन।
हुन्छ, ठाउँ छ आन्टी, उही छ उही छ,
चिनी किन्नु भन्नुभयो भने यहाँदेखि जानु कि मुन्ना किराना छ, तपाईँलाई क्वालिटी र क्वान्टिटी एकदम सही दिन्छ
मुन्नाबाटै लान्छु म,
मुन्ना
मुन्ना किराना। एक्ज्याक्टली,
मुन्ना।
मुन्नाबाट हो हामी।
उ त्यहाँ पर रेलवेकै ठाउँमा।
क्वालिटी र क्वान्टिटी सही दिन्छ। ल स्वागत छ है, bye bye, see you again.
ल हस्, धन्यवाद, bye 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 bye. Okay ल, आज चाहिँ एकदम धेरै चित्त बुझाएर, अनि मलाई चाहिँ कत्रो सामान बोकाएको ऊ त्यो पनि छ ऊ।
आमा
अझै मैले भित्रभित्र हालिदिएको, मिलाइदिएको।
निष्ठुरी मायाहरू
निष्ठुरी मायाहरू, निष्ठुरी
निष्ठुरी माया नि
सबै
मायाहरू।
यस्तै भन्छ।
सामान बोकाए।
ल साथीहरू एकदम धेरै सपिङ गरियो, अब बोर्डरमा अलिकति ल्याङ ल्याङ गर्छ।
जोगबनीमा यही हो, बोर्ड देखाइदिनु, भिआइपी कलेक्सन,
ल ल ल ल, भिआइपी कलेक्सनमा आयौँ, धनकुटाको पसल अरे।
मोटे भाइको पसल, धनकुटा लिनै हो मोटे भाइको पसलमा।
ओके ल, अब किनमेल गरिसकेर हामी चाहिँ यस्तो भोक लागेको छ, नास्ता खाने होइन, नास्ता खाने।
भाइ सानो ऊ भएको के
अब यहाँ आन्टीले अझै के के किन्दैन त, मलाई चाहिँ साथीहरू भाँडा किन्न मन लागेको थियो, बिरयानी पकाउने, तपाईँहरूलाई रेसिपी हाल्ने। भोलि म भाटभटेनीमा जान्छु, भाटभटेनीमा गएर
मेरो नानीलाई त उयो किन्नु छ हौ फेरि, मेरो नानीको लागि चाहिँ।
सपिङ गर्छु। गाडी
होइन गाडी त किन किन्थे नि,
let's move, 5 बजिसक्यो। अब चाहिँ लास्टमा ढिलो गर्ने मै ढिलो गर्ने, मैले अहिले हतार लाउँदैछु क्या साथीहरू, यस्तो हुन्छ।
तिमी नै हो।
यतिको चाहिँ हुनु पर्यो क्या, ढिलो मै गर्ने। यस्तो नि त, हामी अघि 1:30 बजी आएको आन्टी, हामी भट्टाभट गर्दैछौँ नि।
गऱ्यो घटाघट किन्ने गरी घन्टा बस्यो भने भन्न पनि आउँदैन।
हेलो गाइस, मैं भी हूँ,
ओके ल ल ल ओके, यहाँ भ्लग भन्ने बित्तिकै यस्तो दामी फेरि स्वागत हुन्छ कि है,
मैं भी हूँ।
भ्लग भनेपछि सबले स्वागत।
भ्लग भनेपछि सबले स्वागत। फेरि छोरी मान्छेलाई जे देख्यो त्यही किन्न पर्ने भाइ, के हो यस्तो यो नि दुःख। यहाँ हेर्नु न, यहाँ गदा जस्तो यी सबैले दुई दुईवटा झोला यहाँ गदा जस्तो बोकाएको छ यी, एक हातमा मोबाइल, एक हातमा झोला, के हो यस्तो? म त गलिसकेँ भाइ, अब चाहिँ घर जाने हो।
जाउँ न
कस्तो राम्रो फ्रकहरू हेर्नु न छोरीहरूको लागि, कति राम्रो राम्रो, त्यो ब्लू वाइट कति राम्रो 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 लागेर मान्छेको पाप भइसक्यो के। आज चाहिँ नि
रमाइलो गर्दा गर्दा भुँडै खाली।
सेकाउनसम्म सेकाए, यस्तो बिजोग भएको छ भोकले बिचरा ऊ हेर गदा।
सुन न, ऊ के अरे
ल हामी चाहिँ यहाँ रेलवेमा आएको छौँ होइन, ऊ रेल त्यहाँ छ। यस्तो राम्रो गोधुली साँझमा ट्याक्क होइन। यहाँ हेर्नुहोस् त, यो रेलमा गएर खाने हो आन्टी। ऊ ए गलेर भुतुक्कै भयो
यता अगाडि कता कता राखौँ न हौ, यता
छ भित्र रेलमा गएर देखाऊँ, रेल देखाइदिउँ। अब म चाहिँ यहाँ रेलको खाजामा टक्क टोइलेटै गनाउँछ र
होला के भेटिन्छ यहाँ, के पाउँछ होला,
हामी चाहिँ कस्तो गनाएको।
के पाउँछ होला, सुक्खा रोटीहरू पाउँछ।
ए हामी चाहिँ रेलमा चढेर यहाँ हेर्नुहोस् त, यो रेलको झ्याल पनि।
अनि चिकन खोडीहरू नि पाउँछ अरे, पनिर।
अह रोटी खाऊँ न, रोटी, सुक्खा रोटी।
मासु भेटको आइटम नखाने, सुक्खा रोटी खाउँ न है।
यहाँनिर ट्याक्क रेस्टरुम पनि छ, यहाँ रेस्टरुम पनि रहेछ, हात धुने ठाउँ पनि रहेछ ट्याक्क होइन।
सुक्खा रोटी सब्जी।
यहाँ ए टोइलेट, उसकै टोइलेट क्या हो त्यो, हो त्यसरी घुमाउनु सफै होला।
कता
कस्तो छ?
कसरी बिचार अप्ठ्यारो भयो।
ओके, ल हात धोएर आउँछु ल।
पिसाब लागेको
पिसाब आउँदैन अब,
त्यस्तो खालको क्या
यो बानी बिग्रेको छ क्या हाम्रो।
त्यो नबस्ने भए त टुक्रो।
यो रेलको टुक्रा भनेको कि आयो, कति लाखमा किन्नुभयो यो रेलको टुक्रा?
यो त बिक्दै बिक्दैन, यो यसको डाक
यो लिजमा लिएको?
हजुर हो।
ए
कुन नेतासँग यसो सेटिङ
खाइहाल्नु पर्ने कि के?
खाम सुक्खा रोटी छ रेडी?
छ दाल फ्राई छ कि
सबै छ मेनुहरू तपाईँ कुन आलु पराठा पनिर पराठा, चिकन पराठा।
मिनो छ त है, यहाँ र मिनो हेर
के होइन, रोटी तरकारी खाने कि मिल्नु नसिनु।
मिनु दाल फ्राई तिनवटा।
अन्त आइसी रेट हो, आइसी रेट हो,
ल ओ my God, Nepal यो हामी ए आज त हामी इन्टरनेसनलमा पो छौँ त, त्यो भएर पो आइसी रेट अरे। अनि भाइ अरू चाहिँ सबै हामी नेपाली चलाउने, यहाँ चाहिँ अनि कहाँबाट आइसी चल्छ त?
रेल हो नि त इन्डियाको।
कति अरे आइसी?
मिठो आयो क्या।
आइसी कति अरे?
के भयो अरे?
ए यो आइसी रेट अरे क्या, यिनीहरू इन्डियाको रेलमा चढेर त्यही भएर आइसी तिर्नुपर्ने अरे।
कति यहाँ इन्डिया आइसक्यो अब?
होइन, रेल इन्डियाको होइन, के गर्नु, ओलीले थोरै
अनि हामी जोगमुनि इन्डिया होइन त,
ए सरी,
ल्याएको छ रेल।
हामी जोगमुनिमा इन्डिया यस्तो क्या।
होइन, अनि आइसी चाहिँ कसरी चलाएको त यहाँ आएर?
अब होला आफ्नो हो।
एनसी नै चल्ने हो नि त।
एनसी नै दिँदा हुन्छ।
अहिलेसम्म एनसी चलाएको थिएँ, अनि आइसी भन्दाखेरि इन्डिया हो त अरे क्या मेरो दिमाग।
यस्तो हुन्छ कि साथीहरू, हामी चाहिँ फेरि पानीट्याङ्की जाने बित्तिकै आइसी सम्झिन्छौँ, जोगमुनि आउने बित्तिकै एनसी सम्झिन्छौँ क्या। नेपाली करेन्सी आइसी र एनसी भनेको के हो भन्नुहुन्छ भने आइसी भनेको इन्डियन करेन्सी, एनसी भनेको चाहिँ नेपाली करेन्सी हो। त्यही भएर चाहिँ हामी झुकिन्छौँ क्या।
कसरी रहेछ दाल फ्राई चाहिँ के
दाल फ्राईलाई 100 रुपियाँ अरे, 160।
एक ठाउँ लिउँ न त, अनि एक ठाउँ मटर पनिर लिउँ।
मटर पनिर,
चाखौँ न।
पनिर बटर बरु पनिर बटर मसला खाँदा हुन्छ।
मलाई त यस्तो तरकारी भएर छोरा चाहिँ खाउन लगाएर।
भुँडी कस्तो भयो त मम्मी? ल साथीहरू हेर्नुहोस् त, यो चाहिँ दाल फ्राई होइन, कालो प्लेटमा रोटी पनि कालो कालो डढाएरै आएछ। यो चाहिँ पनिर।
यो रेल महादेव खाऊ है,
के अरे
रेल महादेव खाऊ है,
तपाईँ त मान्छे त
रेल महादेवलाई फेरि चढाइदियो। ठिक छ भाइ,
भाइ फेरि लजाएर भुतुक्कै
यो चाहिँ फेरि अलिक गन्दा लाग्यो हो भाइ प्लेट।
पखाल्नु न पानीले। ल साथीहरू अब हामी चाहिँ यहाँ थोरै भोक लाग्यो होइन।
ठिक छ, रेल हाम्रो एकदम राम्रो छ।
आज उहाँ आन्टी गर्नुहुन्छ।
हाम्रो ओलीको रेल यहाँ आएर बिसाएछ
ओलीको रेल साँच्चै ओलीले नेपाल रेल लाने भन्दा भन्दै गलेछ र यहाँ आएर बिसाएछ।
भाइ। हाम्रो ओली सरकारले रेल ल्याउँछु भनेको थियो, किन यहाँ ल्याएर राखिदिइहाल्नु भयो तपाईँहरूले?
खै प्याज यहाँ
इन्डिया हो नि त।
अनि यसरी खोसेर ल्याउनु पाइन्छ त?
मलाई मन पर्दैन प्याज।
तपाईँले त खतम गर्नुभयो।
ए प्याज महँगो छ, यहाँबाट गोजीमा हालेर लैजाऊँ न।
त्यसो नगर, ए छाडा है कमला, तिमी नलैजाऊ, नलैजाऊ तिमी, म आफै लान्छु।
हो त। एकछिन सर्ट, एकछिन एकछिन पर्खिनु न मम्मी, सर्ट सर्ट के
किनिदिन्छु।
हानी सुई
सुई उहीँ विराटनगरमा।
भोलि पनि रात पर्छ, आज हान्ने हो र सुई, अब राति हान्ने
मेरो त टाउको दुखिहालेछ।
खान त्यो चल्दैन,
ल साथीहरू अब भोकको सुरमा यस्तो राम्रो तन्दुरी रोटी भेट्यो होइन, अनि पनिर होइन ट्याक्क यहाँ हेर्नुहोस् त दामी छ, सफ्ट छ पनिर,
खुसी रहेछ त हौ। अझै एक एउटा माग्नुपर्छ होला हौ भाइ, अझै तिनवटा बनाइदिइहाल्नु तन्दुरी, तिनवटा।
पनिर दामी छ। अनि
तरकारी पर्दैन होला है।
पर्दैन तरकारी। अब हामी यति
अङ्कललाई फोन लगा न छिटो।
खाएर आजको भिडियो जोगमुनिमै म भिडियो राख्छु साथीहरू। बाई।
प्याज
प्याज काट्न हुने पर्यो है साथीहरू,
प्याज चाहिँ हाम्रो छँदैछ है, यो गोजीमा पनि अलिकति बोकिरहेको छु झोलामा।
3-4 दिनलाई पुग्ने पर्यो होइन।
कति दिन भयो त्यो प्याजको अनुहार नदेखा, इन्डिया आएर पाइयो खाना नि।
हेर्नु त साथीहरू, यहाँ प्याज फ्याला फ्याल छ। यहाँ हाम्रो नेपालमा चाहिँ प्याज थोरै महँगो छैन यार, यस्तो पनि हुन्छ।
दामी, तर पनिर पनि दामी रहेछ।